नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। नेपाली गीत संगीतलाई प्रवर्धन तथा सम्वर्धन गर्नु कार्यक्रम म्युजिक बाइट्सको मुख्य उद्देश्य हो। नेपाली गीत संगीतको उत्थान, अग्रज संगीतकर्मीहरूको योगदानको चर्चा तथा प्रतिभावान संगीतकर्मीहरूलाई हामी विशेष प्राथमिकता दिन्छौँ। नेपाली संगीत क्षेत्रमा भएका विविध गतिविधिहरूलाई समेट्दै प्रस्तुत हुँदै आएको कार्यक्रम म्युजिक बाइट्स आजबाट 100औं श्रृङ्खलामा प्रवेश गरेको छ। दर्शकको माया अनि साथका कारण आज हामी 100औं श्रृङ्खलासम्म आइपुग्न सफल भएका छौँ। यहाँको माया, साथ र सहयोगका लागि हामी आभार प्रकट गर्छौँ। यहाँकै सुझाव सल्लाह अनुरूप कार्यक्रमलाई परिष्कृत गर्दै जाने पनि प्रतिबद्धता व्यक्त गर्दछौँ।
म्युजिक बाइट्स जुन जनता टेलिभिजनले एउटा धेरै राम्रो राम्रो कार्यक्रमहरू गरिरहेछ, त्यसै सन्दर्भमा यो म्युजिक बाइट कार्यक्रम जुन सञ्चालन गरेको छ यो ज्यादै राम्रो छ र जनता टेलिभिजनले एकदमै राम्रो गरेको छ र गर्नेछ र अझ राम्रो क्रेडिट पाउनेछ भन्ने कुरो मैले चाहिँ विश्वास लिएको छु। मेरो तर्फबाट धेरै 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 शुभकामना छ।
म्युजिक बाइट्स कार्यक्रम जुन आइरहेको छ, यो प्रोग्रामलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म गायक तथा सङ्गीतकार स्वरूप राज आचार्य। म्युजिक बाइट्सले आफ्नो 100 एपिसोड पुरा गरेको सुअवसरमा एकदमै हृदयदेखि बधाई ज्ञापन गर्न चाहन्छु। यसले 100 एपिसोड मात्रै होइन, हजारवटा एपिसोडहरू पनि पुरा गर्दै जाओस् भनेर हार्दिक बधाई दिन चाहन्छु। राम्रा राम्रा सूचनामूलक पनि, ज्ञानवर्धक पनि, मनोरञ्जनात्मक पनि कार्यक्रमहरू पस्कँदै जाओस्। हार्दिक शुभकामना।
नमस्कार, जनता टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण दर्शकमा म देविका वन्दनाको न्यानो न्यानो अभिवादन। जनता टेलिभिजनबाट प्रसारण हुने म्युजिक बाइट 100 एपिसोड पुगेकोमा एकदम हृदयबाट नै एकदमै शुभकामना भन्न चाहन्छु।
जनता टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम म्युजिक बाइट्सले नेपाली म्युजिक, नेपाली कला संस्कृतिको बारेमा थुप्रो खालको चाहिँ एउटा चाहिँ सूचना, मनोरञ्जन दिइरहेको छ। अझै धेरै राम्रा राम्रा चाहिँ प्रस्तुतिहरू दिन सकोस्। धेरै धेरै शुभकामना दिन चाहन्छु।
म्युजिक बाइट्स प्रोग्राम 100 एपिसोड पुगेकोमा जनता टेलिभिजनलाई म शुभकामना दिन चाहन्छु, म सञ्जीव बराइलीको तर्फबाट। र यो प्रोग्रामले सबै यो जुन कभरेजहरू गरिरहेको हुन्छ इभेन्ट्समा गएर नयाँ न्यू कमर्सहरूलाई, यो एकदम राम्रो छ, जो रियली एप्रिसिएट that.
Hello, namaste. You're watching Janata Television and it's me, बिनोद ढकाल। म्युजिक बाइट्स यो एकदमै दमदार प्रोग्राम, विशेष गरी चाहिँ म्युजिक फिल्डमा लाग्नुहुने सम्पूर्ण व्यक्तिहरूको लागि एकदमै इफेक्टिभ प्रोग्राम चाहिँ 100 एपिसोड पार गरिसक्नु भएको छ होइन यो प्रोग्रामले। अनि यसको उपलक्ष्यमा चाहिँ म एकदमै हुन्छ नि बेस्ट विसेस दिन चाहन्छु र फर्दर पनि अझै इफेक्टिभ वेमा ताकि हरेक म्युजिसियन्सहरूले राम्रो आफ्नो माइलेज पाउन सकोस् है। अनि उहाँहरूले जुन क्याप्चर गरिरहेको हुनुहुन्छ, लाइक फर्दर के आउँदैछ त, कसको के आउँदैछ नयाँ प्रोजेक्टहरू होइन, सबै कुराहरू चाहिँ उहाँले एकदमै इन्फर्मेटिभ वेमा चाहिँ प्रेजेन्ट गराइरहनु भएको छ। एकदमै खुसी छु। फर्दर पनि एकदमै अझै इफेक्टिभ वेमा चाहिँ एकदम राम्रो राम्रो प्रडक्टहरूलाई एकदमै प्राथमिकता दिँदै जानु होला।
सर्वप्रथम हाम्रो प्रोग्राम म्युजिक बाइट्सले 100 एपिसोड पुरा गरेकोमा शुभकामना, कङ्ग्रेचुलेसन्स।
कार्यक्रम म्युजिक बाइट्सका लागि शुभकामना व्यक्त गर्नुहुने सम्पूर्ण सङ्गीतकर्मीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा आज पनि नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रका विविध ताजा गतिविधिहरू तथा खबरहरूका साथ उपस्थित भएका छौँ। कार्यक्रम म्युजिक बाइट्समा लागौँ विविध गतिविधिहरूतर्फ। कार्यक्रमको सुरुवातमा एक दुखद खबर। लामो समय नेपाली संगीत तथा सञ्चार क्षेत्रमा योगदान पुर्याएका बुलन्द आवाजका धनी संचारकर्मी एवं म्युजिक भिडियो निर्देशक सुरज श्रेष्ठको निधन भएको छ। लामो समयदेखि मोर्टार न्युरोन डिजिज MND बाट पीडित श्रेष्ठको गत शनिबार ओम अस्पतालमा उपचारको क्रममा निधन भएको हो। श्रेष्ठप्रति म्युजिक बाइट्सको एन्टायर टिम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। बुलन्द आवाजका धनी संचारकर्मी एवं म्युजिक भिडियो निर्देशक सुरज श्रेष्ठको 45 वर्षकै उमेरमा निधन भएको छ। इमेज एफएमका पूर्व स्टेशन म्यानेजर समेत रहेका श्रेष्ठको गत शनिबार चाबहिल स्थित ओम अस्पतालमा उपचारको क्रममा बिहान 2:15 बजे निधन भएको हो। उनी लामो समयदेखि मोर्टार न्युरोन डिजिज MND बाट पीडित थिए। श्रेष्ठको निधनप्रति कलाकारिता क्षेत्र तथा संचार क्षेत्रका व्यक्तित्वहरूले गहिरो दुःख व्यक्त गरेका थिए।
लिरिसिस्ट र कम्पोजर समेत रहेका श्रेष्ठ इमेज एफएममा प्रसारण हुने थुप्रै कार्यक्रमहरूबाट लोकप्रिय बनेका थिए। म्युजिक भिडियो निर्देशकको रूपमा समेत काम गरेका श्रेष्ठका श्रीमती, एक छोरा र एक छोरी छन्। संचार क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका श्रेष्ठप्रति जनता टेलिभिजन तथा म्युजिक बाइट्सको तर्फबाट हार्दिक श्रद्धाञ्जली। भक्तराज आचार्य राष्ट्रिय संगीत सम्मान 2075 वरिष्ठ गायक प्रेमध्वज प्रधान र वरिष्ठ संगीतकार शम्भुजीत बास्कोटालाई प्रदान गरिएको छ। भक्तराज आचार्य संगीत प्रतिष्ठानद्वारा हरेक वर्ष प्रदान गरिँदै आएको यो सम्मान यस वर्षका लागि प्रधान र बास्कोटालाई नगद 50,001 रुपैयाँ सहित प्रदान गरिएको हो। भक्तराज आचार्य संगीत प्रतिष्ठानद्वारा स्थापित भक्तराज आचार्य राष्ट्रिय संगीत सम्मान 2075बाट गायनतर्फ वरिष्ठ गायक प्रेमध्वज प्रधान र संगीततर्फ वरिष्ठ संगीतकार शम्भुजीत बास्कोटा सम्मानित भएका छन्। गायक प्रधान र संगीतकार बास्कोटालाई प्रतिष्ठानले ताम्रपत्र सहित नगद 50,001 रुपैयाँ प्रदान गरेको थियो।
क्षेत्रमा प्रवेश गराउने व्यक्तित्व पनि शम्भुजीत बास्कोटा नै हुनुहुन्छ। त्यसो त नेपाली।
सम्मानित भएका संगीतकार बास्कोटाले भक्तराज आचार्य राष्ट्रिय संगीत सम्मान 2075बाट सम्मानित हुन पाएकोमा खुसी व्यक्त गर्दै भजन शिरोमणि आचार्यसँग गरेका सहकार्यहरूको स्मरण गरे।
भक्त दाईलाई बोलाएँ, दाई टेलिभिजनमा मैले एउटा कार्यक्रम गर्न लागेँ सङ्गीत सङ्गम भन्ने, तपाईँले आएर गाउनुपर्छ है, पहिलो गीत तपाईँले गाउनुपर्छ त्यसमा भनेको। अनि को छ त वाद्यवादकहरू भनेर सोध्नुभयो। उहाँको त राजु अग्रवालहरू छिटो हुन्छ कि वरिपरि दाईको त फेरि बजाउने त्यो फेरि दाईको आफ्नै स्टाइल। भक्तराज दाईलाई छुन त्यो कुरा गर्न त गाह्रो थियो त्यहाँ, कि नारायण गोपाललाई थियो कि भक्तराज दाईलाई थियो, कि दुइटै त्यो। अब तर भक्तराज दाई झन् अलग्गै हुनुहुन्थ्यो, नारायण गोपाल दाईको अलग्गै खालको थियो, उहाँको अलग्गै थियो। मैले भने दाईलाई, अनि हुन्छ म आउँछु भन्नुभयो। सजिएर आउनुभयो, ए सट्ट त्यो वेस्ट सर त्यो टेलिभिजनमा अहिले पनि भिडियो होला, सजिएर आउनुभयो, चट्ट आएर ल कहाँ कहाँ रेकर्डिङ त ल है भनेर माथि आउनुभयो। ठ्याक्क आधा 15 मिनट चाहिँ लेट भएको थियो, त्यो लेटमै अलिकति दाईबाट प्रहार भइहाल्यो है, यो लेट कुर्नलाई अलिकति भएन नि भाइ, यो के हो, यो कहाँ छ, बस्ने ठाउँ पनि छैन। माथिल्लो सिंहदरबारको त्यो झन्डा हल्लेको त्यो माथिल्लो ठाउँमा हो, 4-5 तला उठ्दै माथि आउनुभयो, तर रेडियो नेपालबाट नजिकै थियो। ल दाइ यहाँ हो भनेर पनि राखेँ, ल अलिअलि मेकअप सो गरेर अनि खै त बाजावादकहरू खै त भनेर सोध्नुभयो। दाइ यो वाद्यवादकहरू यहाँ छैन, यो दाइले यो गीत बज्छ सँगसँगै मुख हल्लाउने हो यो भने।
त्यस्तै वरिष्ठ गायक प्रेमध्वज प्रधानले पनि आफू भक्तराज आचार्य राष्ट्रिय संगीत सम्मान 2075बाट सम्मानित हुन पाएकोमा खुसी व्यक्त गर्दै उक्त सम्मानले अझ आत्मबल बढाएको बताए।
सङ्गीत सुरु गर्ने हाम्रो भक्तराज आचार्यजीकै उसमा जुन यो भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान मैले 2075 मैले पाएँ। एउटा सङ्गीतमै लाग्नुभएको जुन व्यक्तिहरू छ उहाँको उसमा बनेको जुन सङ्गीत प्रतिष्ठानबाट मैले पाएको एकदम राम्रो लागेको छ, खुसी लागेको छ।
सम्मान कार्यक्रम पश्चात भजन शिरोमणि भक्तराज आचार्यका सुपुत्रहरू गायक सत्यराज आचार्य र स्वरूपराज आचार्यले प्रत्यक्ष गायन समेत प्रस्तुत गरेका थिए। गायक सत्यले वरिष्ठ गायक प्रेमध्वज प्रधानको कालजयी गीत पर लैजाऊ फूलहरू र आफ्नै बुबा भक्तराज आचार्यको चर्चित हजार सपनाहरूको बोलको गीत प्रस्तुत गरेका थिए।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।
त्यस्तै गायक स्वरूपले स्वर सम्राट नारायण गोपालको पर्खी बसे र आफ्नै बुबाको यहाँ जिन्दगीले बोलको गीतलाई प्रत्यक्ष प्रस्तुत गरेका थिए।
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
भइगएछ कालो कालो, भइगएछ कालो मेरो उठ्ने पालो।
सामाजिक र सांगीतिक कार्यहरूमा क्रियाशील रहेको भक्तराज आचार्य संगीत प्रतिष्ठानले विगत 2 वर्ष यता गायन र संगीत क्षेत्रका स्रष्टाहरूलाई हरेक वर्ष सम्मान गर्दै आएको छ।
छनौट चाहिँ मैले भन्नुपर्दाखेरि प्रायः चाहिँ जति पनि प्रतिष्ठानहरू छ अथवा सम्मान गर्ने भनौँ न प्रतिष्ठान अथवा विभिन्न सङ्घ संस्थाहरू छन् र जसको नाममा खोलिएका छन् ती दिवङ्गत भइसकेपछि मात्र खोलिएको छ। जस्तै धेरै हाम्रा अग्रज कलाकारहरू हुनुहुन्छ, तर बुवा चाहिँ जीवितै हुँदा हुँदै नै हामीले बुवाको नामको प्रतिष्ठान खोलेका छौँ र जीवित बुवा नै आएर सम्मानित पनि गरिन्छ। त्यस हिसाबमा कसलाई गर्ने, प्रोटोकल वाइज कसलाई चुज गर्ने, के गर्ने भन्ने कुरा सबै बुवाले चुज गरिन्छ। त्यसमा हामीले केही पनि गर्दैनौँ। बुवाले अब यसलाई यो मान्छेलाई गर्नुपर्छ, किनभने एज वाइज अथवा सङ्गीतमा लागेको आफ्नो भनौँ न एउटा समय वाइज प्रोटोकल हुन्छ नि, एउटा म्युजिकल प्रोटोकललाई मेन्टेन गरेर त्यसरी नै बुवाले चुज गरिन्छ। त्यसपछि हामीले त्यसलाई नै फलो गर्छौँ।
यो अभियान, महाअभियान भनौँ न, यो गरिरहेका छौँ। यसलाई अरू स्रष्टाहरूले पनि एकदमै सकारात्मक रूपमा यस अर्थमा लिनुभएको छ, किनभने जति पनि लिजेन्डहरू हुनुहुन्छ, धेरै सिनियर स्रष्टाहरू, उहाँका सन्ततिहरूले चाहिँ प्राय सङ्गीत क्षेत्रलाई अगाडि बढाएको पाइँदैन। एउटा इतिहास हेर्दाखेरि कि त व्यवसायमा अथवा म्युजिकमा लाए पनि एउटा केही समय लागेर त्यसलाई भनौँ न सोखको रूपमा लिएर पछि त्यसलाई चटक्कै छोडेर अर्कै व्यवसायतिर पनि लागेको भेटिन्छ। तर हामीले जुन प्रकारले सङ्गीतलाई नै आफ्नो कर्म बनाएर हामी अगाडि लागि पऱ्यौँ र यस अर्थमा सबै अङ्कलहरूले चाहिँ हामीलाई के भन्नुहुन्छ भने तिमीहरू पनि हाम्रै छोरा हो, तिमीहरूले पनि हाम्रो गीत गाउनु पाउँछौ, अधिकार छ भनेर धेरै जस्तै दिप अङ्कलले, प्रेमध्वज अङ्कल भयो, योगेश अङ्कल, सबैले त्यसरी भन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो अभिभार हामीलाई थियो र बुवा जीवितै हुँदाखेरि त्यो जुन बुवाले, किनभने एउटा नभएपछि सुनकै दरबार बनाए पनि कसैले देख्दैन।
यस वर्षको सम्मान कार्यक्रम प्रतिष्ठानले सिटी एक्सप्रेस मनी ट्रान्सफरको मुख्य सहयोगमा आयोजना गरेको हो।
तपाई अहिले जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अझै पनि विविध सांगीतिक गतिविधिहरू बाँकी नै छन्। कार्यक्रम म्युजिक बाइट्समा पालो छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। पछिल्लो समय टेलिभिजनका कार्यक्रमहरू कुरेरै हेर्नुपर्ने दिन छैन। आफूलाई हेर्न मन लागेका अथवा सुन्न मन लागेका गीत सङ्गीत एवं कार्यक्रमहरू सामाजिक सञ्जाल युट्युब, फेसबुक मार्फत सहजै हेर्न तथा सुन्न सकिन्छ। तसर्थ पनि टेलिभिजन कार्यक्रमहरूका लागि अझै बढी चुनौती थपिएको छ। आज हामीले सङ्गीतकर्मीहरू टेलिभिजनमा प्रसारण हुने साङ्गीतिक कार्यक्रमहरू कस्तो होस् भन्ने चाहन्छन् भन्ने बारेमा बुझ्ने कोसिस गरेका छौँ।
संगीतकर्मीहरू कस्ता टेलिभिजन सांगीतिक कार्यक्रम चाहन्छन् भन्ने सम्बन्धमा वरिष्ठ संगीतकार शक्ति वल्लभले संगीत क्षेत्रको उत्थानमा लाग्नुपर्ने बताउँदै दायित्व बोध गर्दै कार्यक्रमले ओझेलमा परेका स्रष्टाहरूलाई समेत श्रोता दर्शकमाझ ल्याउनुपर्ने आवश्यकता रहेको बताउँछन्।
ओझेलमा पर्न खोजेका स्रष्टाहरू सिर्जना राम्रा छन्, तर उनीहरूको विविध कारणले गर्दाखेरि मिडियामा आउन नसकिरहेका हुन्छन्। यो खोजेर यसलाई श्रोता माझ ल्याइदिने एउटा ठुलो दायित्व चाहिँ यो मिडियाको हुन्छ र यसैमा फोकस गरेर विशेष गरेर यस्ता स्रष्टाहरूलाई चाहिँ श्रोता माझ ल्याइदिने र त्यो अन्तर्गत चाहिँ राम्रा राम्रा सृजनाहरू पनि एउटा चाहिँ राज्यलाई आउने सन्दर्भलाई पनि मनन गरेर त्यस्ता राम्रा सृजनाहरू स्रष्टाहरूलाई चाहिँ ल्याएर त्यो बेला बढीभन्दा बढी कमर्सियल कार्यक्रमलाई पनि गर्नुहोस् भन्छु मैले। कमर्सियल कार्यक्रम नगरी हुँदैन अहिलेको सन्दर्भमा। कमर्सियल कार्यक्रम र कमर्सियल चिजहरूमा फोकस गर्नै पर्छ, तपाईँहरू संस्था चल्नुपर्छ, तर त्यो सँगसँगै केही पर्सेन्टेज चाहिँ यस्ता चाहिँ गहन चिजहरूलाई र एउटा सांस्कृतिक प्रवर्धन सम्वर्धनको सन्दर्भमा एउटा दायित्व बोध गरेर यस्ता चाहिँ कामहरू पनि गरिदिनुहोस् र त्यस्तै त्यस्तै गरेर चाहिँ स्रष्टा सम्वर्धन लगायतका धेरै कुराहरूलाई उठाउने खालका कार्यक्रमहरू गरिदिनुहोस्।
यता गायक स्वरूपराज आचार्य संगीतका कार्यक्रमले गहन विषयहरूलाई पनि समेट्न सुझाव दिन्छन्। संगीत विषय आफैमा गहन विषय भएको बताउँदै आचार्यले संगीतका कार्यक्रमहरूमा मनोरञ्जन मात्र नभई आत्मरञ्जनका विषयहरूलाई पनि समावेश गर्नुपर्ने बताए।
सङ्गीत क्षेत्र नै एउटा आफैमा एउटा रमाइलो क्षेत्र त हो नै, त्यसमा मनोरञ्जन गीत सङ्गीतको बारेमा दिनु त छ नै, तर अझ गीत सङ्गीतसँग सामाजिक अथवा विभिन्न सूचनाहरू पनि प्रवाहित गर्न सक्यौँ भने त्यो अत्यन्त लाभप्रद हुन्छ। किनभने सङ्गीत भन्ने बित्तिकै आजभोलि चाहिँ उछलकुद रमाइलो मात्रै होइन, सङ्गीतले विभिन्न गहन इस्युहरूमा कुरा गर्न सक्छ। त्यो चिजहरू पनि प्रोग्राम मार्फत हामीले दर्शकहरूलाई देखाइदिने, किनभने हामीले म्युजिकल्ली नेपाली दर्शकलाई वेल एडुकेट गर्न पनि जरुरी छ।
गायिका देविका वन्दना आफूलाई reality show, music competition, countdown लगायतका कार्यक्रमहरू मनपर्ने बताउँछिन्।
म्युजिकमै छु। अलिकति म्युजिकल कार्यक्रमहरू बढी होस्, किनभने सङ्गीत भनेको एकदमै सानो बच्चादेखि धेरै उमेर पुगेकाहरूले पनि सङ्गीत मन नपराउने कोही पनि हुँदैन। र अलिकति रियालिटी सोहरू भयो होइन, सबैको चाहना एउटै हुँदैन, कसैलाई रियालिटी सो मन परिरहेको हुन्छ म्युजिक सम्बन्धी। मेरो आफ्नो पर्सनल कुरा गर्नुपर्दा चाहिँ अब मलाई म्युजिक नै मनपर्छ। अलिकति म्युजिक कम्पिटिसनहरू भयो, अनि काउन्टडाउन, सङ्गीतको काउन्टडाउन, गीतको त्यस्तो कार्यक्रमहरू भइदिएदेखि हुने थियो भन्ने एउटा चाहना छ।
गायक प्रमोद खरेल सांगीतिक कार्यक्रमले कन्सर्ट, गीत रेकर्डिङ तथा संगीत क्षेत्रका विविध अवस्थाका कुराहरूलाई समेत समेट्नु पर्ने सुझाव दिन्छन्।
विशेष गरेर कन्सर्टका कुराहरू, रेकर्डिङका कुराहरू, म्युजिकभित्रका अवस्थाका कुराहरू लिएर अझै यसले चाहिँ एक्सपोज गर्न सकोस्।
गिटारिस्ट एवं संगीत संयोजक विक्रम कार्की सांगीतिक टेलिभिजन कार्यक्रमले म्युजिक प्रोडक्सनका कामहरूलाई पनि देखाउन सके अझै राम्रो हुने बताउँछन्।
हाम्रो यो म्युजिकको यो जस्तो यो भित्रको प्री प्रोडक्सन हुन्छ, पोस्ट प्रोडक्सन भन्दा पनि अगाडिको कामहरू जति स्टुडियोमा हुन्छ त्यो मान्छेहरूलाई थाहा हुँदैन। यसको बारेमा अझै विस्तृत रूपमा देखाउन सक्नु भएदेखि राम्रो हुने थियो भन्ने मेरो चाहिँ आशा त्यो छ।
गायक तथा संगीतकार बिनोद ढकाल मिडियाले सही कुरा अनि राम्रो कुराहरूलाई फिल्टर गरेर मात्र प्रसारण गर्नुपर्ने बताउँछन्। नयाँ नयाँ प्रतिभाहरूलाई प्लेटफर्म दिनुपर्ने उनको भनाइ छ।
कुनै पनि भनौँ म्युजिक आर्ट इन्टरटेनमेन्ट सेक्टरको होइन, हरेक कुराहरू गर्नुपर्दा राम्रो चिजहरूलाई जहिले पनि प्रायोरिटी दिनुपर्छ, राम्रो चिजलाई फिल्टर गर्नुपर्छ, नराम्रो चिजलाई नि के चाहिँ नराम्रो भयो, के चाहिँ फर्दर इम्प्रुभमेन्ट गर्नुपर्छ होइन, त्यो चिजमा चाहिँ अलिकति फिडब्याक पनि एकदमै आवश्यकता हुन्छ। हामीसँग एकदमै धेरै धेरै ट्यालेन्टहरू छ, एकदमै हिडन ट्यालेन्टहरू होइन, उहाँहरूले चाहिँ राम्रो प्लेटफर्म चाहिँ पाइरहनु भएको छैन। अनि यस्तो मिडियाहरूले चाहिँ उहाँलाई अलिकति हन्ट गर्नु पऱ्यो होइन। अब तपाईँको एउटा भनौँ बारमा बजाउने, एउटा लाइभ म्युजिकमा बजाउनेहरू पनि होइन, राम्रो राम्रो ब्यान्डहरू, राम्रो राम्रो सिङ्गर्सहरू, राम्रो राम्रो गिटारिस्टहरू, ड्रमरहरू होइन, म्याक्सिमम् एकदम म्यासिभ अमाउन्टमा हामीले भेटिन्छ होइन। तर उहाँहरूलाई चाहिँ हामीले ग्र्याब गर्नु पऱ्यो अनि उहाँले चाहिँ राइट प्लेटफर्म चाहिँ पाउनु पऱ्यो जस्तो मलाई लाग्छ होइन।
नेपाली संगीत क्षेत्रमा दिन प्रतिदिन नयाँ कलाकारको आगमन भइ नै रहेको छ। यस्तैमा 11 वर्षीय रोजन बराइली पनि संगीत क्षेत्रमा प्रवेश गरेका छन्। गायक तथा संगीतकार बिनोद ढकालले उनलाई नेपालकै कान्छा र्याप गायकको रूपमा प्रस्तुत गरेका छन्। ढकालले आफ्नै संगीतमा रहेको नयाँ र्याप गीत दुःख मार्फत बराइलीलाई सांगीतिक क्षेत्रमा ल्याएका हुन्।
बाल्यकालदेखि नै ऱ्यापतर्फ आकर्षित भएका धादिङका रोजन बराइलीले औपचारिक रूपमा नेपाली संगीत क्षेत्रमा प्रवेश गरेका छन्। दुःख बोलको गीत मार्फत उनी संगीत क्षेत्रमा आएका हुन्। उक्त गीतमा बाल गायक बराइलीले ऱ्याप गाएका मात्र छैनन्, गीतको रचना समेत उनकै रहेको छ।
गीतले के भन्न खोजेको भने अब एउटा सानो घर परिवार, गरिब परिवारको अब एउटा बिग्रेको छोरा होइन, अब केही अब जस्तो अब केही अभाव परेर होइन, अब विदेश जान्छ है, अब बिग्रेर एकदम अब आवारा टाइपको अब बिग्रेर अब विदेशतिर जान्छ। विदेशमा उसले अब धेरै काम गर्छ होइन, पैसा कमाउँछ है, तर त्यो घर परिवारको होइन त्यो खुसी त्यो माया पाउन सक्दैन होइन। अब ऊ विदेशमा छ जस्तै अब बाउ अब छोराको पिरले अब यस्तै बिरामी कारणले होइन मर्छ होइन, अब आमा एक्लै पर्छ, छोरा अब विदेशमा अब कमाइरहेको छ तर एउटा ह्याप्पी फिलनेस त पाएको छैन नि, अनि त्यही कहानी अब भन्न खोजेको।
उक्त गीतमा गायक तथा संगीतकार बिनोद ढकालले संगीत सिर्जना गर्नुका साथै बराइलीलाई गायनमा समेत साथ दिएका छन्। गीतलाई दिनेश श्रेष्ठले संगीत संयोजन गरेका हुन्। गायक ढकालले बराइलीसँग एक कार्यक्रममा भएको भेट पश्चात सहकार्य गरेका हुन्।
उसको बारेमा भन्नुपर्दा मैले पनि एउटा उसलाई खास प्रोग्राममा भेटेको होइन, अनि उसको मैले ट्यालेन्टलाई देखेँ होइन, यो उमेरमा त्यत्तिको पोटेन्सियलिटी भएपछि अनि why not, उसले पनि मलाई अप्रोच गर्यो, दाइ मसँग यस्तो यस्तो ट्यालेन्ट छ, मलाई सो अफ गराउनु छ पब्लिक समक्ष होइन, अनि कसरी जाने यताउता भन्दाखेरि ल ठिक छ, तिम्रो के छ चाहिँ त्यो मलाई मेरो अगाडि मलाई प्रेजेन्ट गराऊ।
अनि त्यसपछि म कसरी जाने भनेर चाहिँ म सजेसन दिन्छु तिमीलाई भनेर मैले भनेँ। त्यसपछि उसले लिरिक्सहरू लेखाएर रहेछ ऱ्याप होइन, अनि ऱ्याप पनि राम्रो गर्दो रहेछ उसले। अनि त्यसपछि अनि मैले ल ठिक छ अब रेकर्ड गर्ने भन्यो। अनि मैले अरेन्जरकोमा लगेँ, अनि रेकर्ड अरेन्ज भयो, म्युजिक अरेन्ज भएपछि अनि मेलोडी पार्ट मैले कम्पोज गरिदिएँ। अनि फाइनल्ली अडियो आउटपुट आयो। त्यसपछि फेरि ल भिडियो पनि गर्नु पऱ्यो दाइ भन्न थाल्यो। ल ओके ठिक छ भनेर अनि एउटा सल्लाह गरेर चाहिँ भिडियो पनि आयो, अहिले यहाँसम्म आइपुग्यो भनौँ न।
दुःखको म्युजिक भिडियोलाई सोनम पाख्रेनले निर्देशन गरेका छन्। उक्त गीतमा डिठा सापको उपनामले चिनिने कलाकार किशोर भण्डारी, कविता आलेमगर तथा जोर्डन राज भण्डारीले अभिनय गरेका छन्। सञ्जीत श्रेष्ठद्वारा छायाङ्कन गरिएको उक्त म्युजिक भिडियोलाई माधव बेलबासेले सम्पादन गरेका हुन्।
यिनै विविध साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम म्युजिक बाइट्सबाट म सिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त नमस्ते, टेक केयर, बाई बाई।